अङ्क ज्योतिषी अम्बिका गुरु यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। गुरुदेव नमस्कार, प्रणाम।
नमस्कार, प्रणाम, नमन हजुर।
अब लगभग हप्ता दिनभित्र अथवा 10 दिनभित्रमा चाहिँ सदनमा आएर बालेन शाह बोल्नुहुन्छ भनेर तपाईँले भन्नुभएको थियो। आखिर आजै आएर सुटुक्क आएर बोलिदिनु भयो होइन?
बोल्नुहुन्छ उहाँले। अब एउटा चाहिँ कस्तो भने व्यस्तता पनि हुन सक्छ उहाँको चाहिँ, एउटा अब प्रतिपक्षीहरूले भनौँ राखेको प्रश्नहरूको उत्तर दिने उहाँको दायित्व पनि हो होइन। उहाँ आउनुभयो, उत्तर दिनुभयो। अब अझै पनि कतिपय अब पुरा भयो भएन, र पनि मैले त भनिरहेको थिएँ, मैले यो ज्योतिषीय शक्तिले भन्ने होइन कि उहाँको व्यवहारले पनि एउटा शुद्ध हुनको लागि त जवाफ दिनु पर्यो, जरुरी थियो नि त होइन। त्यही हिसाबले नि भनिरहेको उहाँ आउनुभयो, यो राम्रो नै पक्ष हो।
एकदम। अब हर्कजी ठ्याक्कै तपाईँको आज सदनमा जानु भएन, त्यही बेलामा चाहिँ बालेन शाह प्रधानमन्त्री ठ्याक्कै जानुभयो।
हजुर।
गइसके पछाडि उहाँले यस्तो अभिव्यक्ति दिनुभयो कि होइन, भारतले मात्रै नेपालको सीमा मिचेको होइन, कतिपय ठाउँमा नेपालले पनि भारतको सीमा मिचेको रहेछ। प्रधानमन्त्री भइसकेपछि सदनमा उहाँले त्यति भनिसके पछाडि यति बेला तपाईँको चाहिँ चौतर्फी विरोध भइरहेछ, सबै पार्टीहरू विपक्षीहरू सबैले आन्दोलन गरिरहेको अवस्था देखिरहेछ। उहाँले तुरुन्त यसलाई माफी मागेर अब त्यति मात्रै होइन, अब तपाईँको चाहिँ अब कतिपय विपक्षी दलले त उहाँले राजीनामा दिएर अब मार्ग प्रशस्त गर्नुपर्छ भन्ने सम्मको विरोध आइरहेछ। आशिका तामाङले त त्यतिखेर नै तपाईँको चाहिँ उहाँ सदनमा उठेर त्यसको विरुद्धमा उहाँ चाहिँ आवाज उठाउँदै हुनुहुन्थ्यो। 4-5 जना राजसभाकै संसदहरूले मिलेर उहाँलाई बाहिर पठाउनु भयो। यो घटनालाई कसरी लिनुहुन्छ, कसरी बुझिराख्नु भएको छ?
यस्तो छ कि यो कस्तो भने छिमेकीसँगको विवाद हो यो, हेर्नु होइन। यो छिमेकीसँगको विवादमा हाम्रो पनि अब एउटा कस्तो हुन्थ्यो भने यो एउटा सुर्का हाम्रो गाउँमै पनि सिमानामा होइन, कहीँ न कहीँ चाहिँ एउटा कस्तो हुन्थ्यो भने एउटा र अर्को छिमेकीको सिमाना साँधमा होइन यस्ता खालका झैझगडाहरू सानो सानो कुराहरूले गर्दा हाम्रो व्यवहारिक रूपमा पनि हामीले झेल्ने हेर्ने देख्ने गरेका छौँ हेर्नु है।
हो,
तर अहिले जुन एउटा देशकै बारेमा चाहिँ नि एउटा प्रधानमन्त्रीबाट किन यस्तो अभिव्यक्ति आयो भन्ने खालको एउटा अहिलेसम्म नआएको चाहिँ अभिव्यक्ति आएको भएर सबैलाई एउटा अचम्म लागेको अथवा आक्रोशमा आएको हुनसक्छ होइन।
त्यही त।
तर व्यवहारिक रूपमा चाहिँ प्रधानमन्त्रीले भने जस्तो भएको हुनसक्छ। जस्तो कुनै कुनै ठाउँमा अब हामी हेर्नु, हामी एउटा संस्कारमा छौँ, एउटा हिन्दू संस्कारमा छौँ, हिन्दू
अनि यसो भन्दै गर्दा त कुन कुन ठाउँमा कहाँ कहाँ मिचियो ठ्याक्कै भन्नु पर्यो भन्ने हिसाबले अब यहाँ भनिरहेछ।
होइन।
कतिपयले त राजसभाको सभासदहरूले अब एआईमा धमाधम खोज्दै होला भन्ने खालको कुरा पनि आइरहेछ।
त्यो खालको भूमि भने कस्तो खालको भूमि हो भने यहाँ भूमि दान गरिन्छ हेर्नु, छोरीलाई चाहिँ दान दिएर घरमा व्यवहार मिलाइन्छ भनेपछि छोरी चेली चल्ने ठाउँ हो के अरे इन्डिया र नेपाल भनेको, त्यो अहिले पनि व्यवहारमा देख्न सक्नुहुन्छ होइन। त्यो कतिपय ठाउँहरूमा चाहिँ त्यसरी हुँदाखेरि यताको उता उताको यता परेको रहेछ भन्नु चाहिँ ठुलो कुरा होइन हेर्नु होइन। यसको लागि विवाद गर्नुको लागि त हामीले अब हामी तल परिँदैन यो अभिव्यक्तिले। हामीले एउटा इन्डियालाई पनि एउटा के दिन्छ भने हामीले सबै हामीलाई मिचा प्रवृत्ति मात्रै गर्नु हुँदैन, कुनै ठाउँमा लचिलो पनि हुनुपर्छ भन्ने एउटा देखाएको पनि छ एउटा प्रधानमन्त्रीको अभिव्यक्तिबाट जस्तो लाग्छ मलाई। किनभने
उहाँले त धेरै ठाउँमा धेरै जस्तो ठाउँमा चाहिँ मिचिएको छ भन्ने खालको कुरा आयो।
होइन, इन्डियाले पनि मिचिया छ, नेपालबाट पनि कतिपय ठाउँहरूमा मिचेको चाहिँ हुन छ भनेर उहाँले भन्नुभयो होला होइन। यो व्यवहारिक रूपमा हुने कुरा हो। यो भनेको चाहिँ काहीँ साँध लगाएर सिमाना लगाएर गरेको ठाउँ त छैन हेर्नु। जहाँ जहाँ सम्भावना नाका भएको ठाउँमा न सुरक्षा हुने, अरू ठाउँमा त थाहा छैन उतापट्टि हो कि त्यो खोलाको सिमाना खोलैले कहिलेकाहीँ चाहिँ अब बाटो चाहिँ नि बिराइन्छ हेर्नु, यताको उता उताको यता गरेर आउँछ। त्यो बिचका चाहिँ अब टापुहरू अहिले विश्वमै छैन नि त, बिना देशका टापुहरू छैनन्
होइन, यो अभिव्यक्ति तपाईँले अथवा हामीले साधारण हिसाबबाट दिएको भन्दा पनि यो चाहिँ राष्ट्र प्रमुखले रोस्टमबाट दिएको कुरा हो।
होइन।
अन्तर्राष्ट्रिय मिडियामा पनि यो कुराहरू आइसक्यो होइन।
रोस्टमबाट होइन, ठिक छ। यो कुरालाई मैले त अझ के भन्छु भने तपाईँको यो कुरालाई चाहिँ छिटो, किनभने कुनै न कुनै समयमा त्यो विवाद हुनु नै थियो, यो कुरा उठ्नु नै थियो भनेपछि हामी जित्नकै लागि हो भने त हामी लडाइँ लड्न जानु पर्यो नि त जितेर लिनुको लागि होइन। हामीले पनि उनीहरूको, हाम्रोतिर पनि उनीहरूको भूमि आएछ भने हामीले छोड्नु पनि सक्नु पर्यो, र हाम्रो भूमि यदि उनीहरूबाट मिच्याएर छ भने त लिन पनि सक्नु पर्यो कि। त्यही अन्डरस्ट्यान्डिङमा जाने त अनि सिमाना विवाद भने होइन र भने। अनि अब भोलिको दिनमा यस्तो नहोस् भनेर आफ्नो चाहिँ बारबेरा के के गर्ने गर्नु पर्यो हेर्नु होइन। बारबेरा पनि कहिले नगर्ने अनि फलानले खाइदियो। अहिले तपाईँ हेर्नु जानु, अहिले यहाँ चाहिँ कतिपय हामीलाई चाहिँ अहिले सरकारले चाहिँ एउटा के जग्गा भन्छ हाम्रो सुकुम्बासी भन्दा अर्को गुठीहरू भयो होइन, विभिन्न खालका ऐलानी जग्गाहरू, ऐलानी जग्गामा बनेका त्यत्रो त्यत्रो चाहिँ कहीँ कसैले नगरेको चाहिँ व्यवस्था गरेर राखेका जग्गाहरू त चाहिँ मिचेर ठुल्ठुला कता कता भवन बनाएर अहिले सरकारले भत्काइरहेको छ होइन।
ऐलानी जग्गाहरू।
भनेपछि त्यहाँ न कसैको रेखदेख थियो न कसैको केही छ। दाउरा घाँस काट्ने ठाउँमा अब पारिपट्टि इन्डिया पर्छ, घाँस पाइन्छ त्यहाँ हेर्नु, बसाइ नेपालमा छ। त्यो पनि नेपालै बिस्तारै बिस्तारै त्यहाँ बस्ती छैन, केही छैन, त्यो नेपालबाट पनि केही न केही भएको हुनसक्छ होइन। तर व्यवहारिक रूपमा
अनि त्यसो त नेपालबाट मिचेको हो भने त नेपालको चाहिँ तपाईँको नक्सा त नेपालको क्षेत्रफल त ठुलो हुनुपर्ने होला नि त।
यस्तो हो कि तपाईँले कस्तो भने ठुलो क्षेत्रको कुरा गरिरहनु भएको छैन क्या प्रधानमन्त्रीले, सानो सानो कुराहरूको कुरा गर्नुभयो उहाँले, कुलो खोल्सो होइन, जहाँ चाहिँ वन जङ्गललाई एउटा आधार बिना नै एउटा जहाँ सिमाना बनाएर राखेको थियो त्यसमा चाहिँ नेपालको नक्सै मेटिने, नक्सै परिवर्तन हुने गरी भनेको अभिव्यक्ति होइन जस्तो लाग्छ मलाई। तर सानो जुन अहिले हामीले चाहिँ गर्ने जस्तो नेपालको नागरिकता छ, जग्गा इन्डियामा छ हेर्नु होइन, इन्डियाको जग्गा छ, नेपाल नागरिकता नेपालको छ भनेपछि त्यस्तोलाई त मिलाउनको लागि त कहीँ यता न उता त भएरै भएको होला भने भएको होला नि त त्यो व्यवहारिक रूपमा होइन। भनेपछि हाम्रो काठमाडौँ नै इन्डियामा पर्ने त्यो कुरा होइन, होइन, दिल्ली नै नेपालमा पर्ने मिचेको त्यस्तो कुरा होइन। जहाँ क्षेत्र छ, जहाँ चाहिँ सिमाना हुनुपर्थ्यो त्यहाँबाट चाहिँ अलिकति यताउता गएको, नेपालबाट नि कतिपय ठाउँहरूमा अलिकति अगाडि गएको र इन्डियाबाट पनि धेरै ठाउँमा चाहिँ नेपाललाई चाहिँ एउटा जस्तो हेपा प्रवृत्तिले, अब इन्डिया यसै पनि ठुलो देश हो, हामीले मान्नै पर्छ,
होइन, सिमाना मिच्ने कुरा भनेको चाहे नेपालले गरोस् चाहे इन्डियाले गरोस्, जहाँबाट गरे पनि तपाईँको यो चाहिँ एकदमै घातक कुरा हो, यो पक्कै पनि राम्रो कुरा हो।
इन्डियाले गरोस्। त्यो मात्रै होइन, व्यवहारिक रूपमा जबसम्म सात सदियारको चाहिँ हुँदैन नि, सात सदियारको बार लाग्दैन नि सात सदियारमा होइन। जब जस्तो चाइनाले बारै लगाएको छ हेर्नु होइन, चाइनाले बारै लगाएको छ, चाइनालाई अब न चाइनाले मिच्छ न नेपालले चाइना मिच्न जान्छ हेर्नु। भनेपछि इन्डियामा चाहिँ त्यस्तो बार बेराको व्यवस्था त छैन हेर्नु, त्यहाँ न त सुरक्षाकर्मी नै त्यहाँ छ न अब केही चाहिँ अहिले पछि समयमा राखेको छ क्यारे होइन। भनेपछि त्यो केही न केही त त्यहाँनिर छ, तर जहाँनिर चाहिँ अब नाकाहरू छैन, जहाँ सुरक्षाको पहुँच छैन, त्यस्तो स्थानहरूमा चाहिँ कहीँ न कहीँ नेपाल तर्फबाट पनि केही भूभागहरू इन्डियाको प्रयोग भइरहेको र इन्डियाबाट पनि नेपाल अब मेरै हो भनेर त्यहाँ दाबी पनि कसैले गरिरहेको अवस्था अहिले होइन जस्तो लाग्छ मलाई। त्यहाँका चाहिँ स्थानीयहरूले उताको पनि जमिन उपभोग गरिरहेको र यताको पनि इन्डियनहरूले काहीँ न काहीँबाट त्यहाँको चाहिँ नागरिक स्तरबाट उपभोग भइरहेको। त्यहाँ किन त्यस्तो भयो भन्दाखेरि बारबेर दुइटैले गरेनन्, उनीहरूले पनि जरुरी सम्झेनन्, नेपालले पनि जरुरी सम्झेन होइन। त्यो अवस्थाले गर्दाखेरि यस्तो भएको रहेछ भनेर जे सत्य हो त्यो कुरा बोलेका हुन् प्रधानमन्त्री बालेनले। मलाई चाहिँ त्यस्तो लाग्छ है, किनभने सत्यलाई आँखा चिम्लिनलाई, आँखा चिम्ले त जे बोल्दैन मैले किन वाहवाही पाउनुको लागि इन्डियाले हामीलाई सकिसकेछ थिचिसकेछ भनिदिनु पर्ने, त्यो भन्दै चाहिँ सब खुस
भनेपछि लगभग तपाईँको होइन यो विषयमा कहाँ कहाँ कुन कुन ठाउँमा कति कति मिचेको छ यो पनि स्पष्ट भनिदियो भने अझै यो कुराहरू खुलेर चाहिँ प्रष्ट हुने थियो भन्ने कुरा।
स्पष्ट होइन। त्यो त अब प्रधानमन्त्री मोदीसँग अगाडि वार्तामा बस्दै गर्दाखेरि अथवा त्यहाँका जो प्रधानमन्त्री उनीहरूसँग
उसो भए रवि लामिछानेले भारत भ्रमण जाँदाखेरि यो कुराहरू सल्टाउन सक्ला?
त्यो सल्टाउनकै लागि उनीहरूले चाहिँ त्यो कुराहरू उठान गरे नि हुनसक्छ यो मुद्दामा बोल्नुपर्छ भनेर होइन।
कुरा यहाँ पनि आउने।
किनभने एकतर्फी मात्रै सुनेर कहिले पनि न्याय हुँदैन। न्याय पाउनुको लागि दुवैतर्फको कुराहरू सुन्नुपर्छ होइन। प्रधानमन्त्रीले हिम्मत एउटा के गर्यो भने जे सही, जे त्यहाँनिर भइरहेको गतिविधि सत्यता हो, किनभने उहाँ तराई नै बासीको मान्छे हो, उहाँलाई थाहा हुँदैन। कतिपय ठाउँमा चाहिँ अघि हामीले भनिहाल्यौँ धार्मिक संस्कारदेखि सबै कुरा जोडिएको हो नि त। हाम्रो छोरीबेटीलाई चाहिँ दाइजो दिएर पठाएको नि हुन्छ कतिपय सीमा,
अनि धेरैले त भारतले नेपालको सीमा मिचियो, लेपियो, के अरे लिम्पियाधुरा, लिपुलेक लगायत सबै ठाउँमा मिचियो भन्दै गर्दाखेरि प्रधानमन्त्रीले यो बोल्नु भनेको चाहिँ भारतको लागि भ्रमणमा जाँदाखेरि यसो फकाएको जस्तो हो, अब यो चाहिँ यो अभिव्यक्ति दियो भन्ने खालको कुरा पनि आयो क्या।
त्यो पाटो अलग पाटो हो, त्यो मिचेको होइन नि त, त्यो होइन, त्यो होइन, त्यो होइन। उहाँले चाहिँ त्यो लिम्पियाधुरा काला पानी नै इन्डियालाई चाहिँ दिनुपर्छ, सुम्पिनुपर्छ भन्ने अभिव्यक्ति होइन जस्तो लाग्छ मलाई होइन।
होइन, तैपनि त्यो भन्दै गर्दाखेरि यो अभिव्यक्ति आउनु चाहिँ अलिकति इन्डिया सपोर्ट देखियो भन्ने खालको कुरा आयो।
किनभने होइन त्यसरी हामीले बुझ्नु हुँदैन हेर्नु होइन। न्याय भनेको पाउनको लागि दुवै पक्षको कुराहरू सुनिनुपर्छ, बुझ्नु पनि पर्छ हेर्नु होइन। उहाँहरू अब तराई मूलबाटै हुनुहुन्छ, विशेष गरी अब भारतीय पेलानबाट चाहिँ पीडित भनेको तराई मूलै हो हेर्नु होइन। पहाडी मूलतिर खासै फरक पर्दैन, इन्डियाले मेचोस् कि नमेचोस् होइन, थाहा पनि हुँदैन होइन।
भारतीय पेलन भन्नै मिलेन, अब नेपालले पो मिचेको रहेछ, भारत पेलिरहेको देखियो।
होइन होइन, यस्तो छ यसमा, किनभने हामीले नेपाल हामी एउटा चाहिँ के हामीले एकतर्फी रूपमा हेर्नु हुँदैन भन्ने कुराको अभिव्यक्ति अहिले जुन आएको छ बालेन शाहबाट, यो मलाई चाहिँ सकारात्मक जस्तो लाग्छ। बरु फिल्डमा जाउँ हामी, तपाईँ हामी नै बरु मिडियै पनि जाउँ होइन, कहाँनिर के भएको रहेछ त्यहाँ, या त हामीलाई के पनि थाहा छैन कि खास वास्तविकता होइन। हामीले त अभिव्यक्ति सुनेर मात्रै हामी आवाज बोलिरहेछौँ होइन। त्यहाँको मान्छेको पनि आवाजहरू बोलौँ, हेरौँ होइन, नेपालको नक्सा पनि हेरौँ, उनीहरूको पनि नक्सा हेरौँ, रेखाङ्कन हेरौँ। भनेपछि यो अन्तर्राष्ट्रिय स्तरमा देखाउन, एउटा वाहवाही पाउन, एउटा चाहिँ एउटा भनौँ न एउटा मुद्दा बनाउनलाई सजिलो होला होइन, तर व्यावहारिक रूपमा चाहिँ हुनुपर्छ।
होइन, सरकारले बोलेको कुरा त हाम्रो लागि तपाईँको यो प्रश्न नै हुन्छ। प्रधानमन्त्री जस्तो मान्छेले बोलिसके पछाडि यो कुरा सम्भवतः तपाईँको सरकारले भनेको कुरा सत्य रहेन भने त कुन सत्य रह्यो र?
हामीले फेरि कसलाई विश्वास गर्ने र होइन?
होइन, त्यही त मैले अघि भनिहालेँ, यो सानो सानो कुरोमा
रोस्टममा त्यति बोलेपछि तपाईँको अब त्यहाँ रेकर्डबाटै हटाउनु पर्ने भनेपछि त यो त सानोतिनो अभिव्यक्ति त होइन पक्कै पनि।
यस्तो छ के, यो बुझाइमा फरक पर्छ हेर्नु होइन। उहाँले चाहिँ एउटा देश देशको बिचमा चाहिँ अब छिमेकी भएपछि यताको उता उताको यता अलिअलि कहीँ न कहीँ भएको हुनसक्छ भन्ने आशयमा भन्नुभयो होला होइन। तर पनि अब कतिपय नेपालले हामी मिच्नु गएको भनेको मिच्न त अब कसले कुन कालमा होइन, कहिले लडाइँ लडेर होइन, कसरी यो नेपाल भूमि भने त
होइन, हुन सक्छ भनेर तपाईँले भन्नु हुन सक्छ होइन, उहाँले मैले थाहा पाएँ हो भन्ने हिसाबले उहाँले प्रश्न गर्नु
होइन। अहिलेको विवाद भनेको युद्ध लडेर पहिला जस्तो कतिपय चाहिँ उहाँ चाहिँ अब ग्रेटर नेपालको नक्सा पछाडि राखेर मानव बस्ने मान्छे, उहाँले चाहिँ त्यस्तो व्यक्तिबाट चाहिँ कसरी चाहिँ अभिव्यक्ति आयो भन्ने कुराको केही न केही त होला नि त, सूचना त होला नि त होइन।
हो नि।
भनेपछि अब जस्तो अब होइन रहेछ हामीले नेपालकै ले नै मिच्या रहेछ भनेर उहाँले लिम्पियाधुरा लिपुलेकै छोड्न लाग्नु भयो कि भन्ने एउटा आशंका गर्नु पनि अलग पाटो भयो होइन। तर त्यो उहाँको अब आशंका, उहाँलाई अब खबरदारी गर्नु चाहिँ पर्छ है, फेरि उहाँले त्यो अघि तपाईँहरूले भने जस्तो खबरदारी गर्नु चाहिँ पर्छ। तर पनि उहाँले चाहिँ काहीँ न काहीँ खोला खोल्सा कुलो यो हुन्छ नि सिमानावाला होइन, अलिकति यता पनि उता गएको र ऊ अलिकति उता कुनै ठाउँमा त्यो चाहिँ हुनसक्छ भन्ने नै कुरा हो मेरो।
एकदम प्रधानमन्त्री भइसकेपछि मैले ठ्याक्कै थाहा पाएँ भनेपछि उहाँसँग पक्कै पनि सूचना होला, त्यो कुरा पनि प्रष्ट रूपमा भनिदिनु भयो भने पक्कै पनि राम्रो होला।
कहीँ न कहीँ केही न केही थाहा पाउनु होला। एकदम
अब अलिकति बजेटतिर जाँदाखेरि अर्थमन्त्रीले तपाईँको अहिले प्रष्ट रूपमा भन्नुभयो असाधारण दिन रात लगाएर हामीले मिहिनेत गऱ्यौँ, बडो राम्रो बजेट ल्यायो भन्ने हिसाबले उहाँले व्याख्या गरिराख्नु भएको छ। अब एकतर्फी तपाईँको विपक्षीहरूले यसलाई गरिब मारा बजेट ल्याइयो भन्ने खालको कुराहरू गरिरहेछ। अब तपाईँलाई व्यक्तिगत रूपमा कसरी कस्तो लागिरहेछ?
मैले यही शब्द भन्नेवाला थिएँ, गरिब मारा किन भन्नुहुन्छ भने, गरिब मारा किन भन्नुहुन्छ भने यहाँ चाहिँ तपाईँको न त यहाँ चाहिँ अब कुनै रासन कार्डको कुनै व्यवस्था गरेको छ सरकारले गरिबलाई हेर्नको लागि होइन। अब यो भनेको तपाईँ हाम्रो भान्सा धेरै महँगो हुनेवाला छ हेर्नु यो बजेटबाट है।
एकदम
कुनै राहतको कुनै प्याकेजहरू छैन। अब जो कर्मचारीको तलब बढाइएको छ, अब कर्मचारीको तलब बढायो कर्मचारी खुसी नै होलान् होइन। यसले के गराउँछ भन्दाखेरि अब महँगी बढाइदिन्छ हेर्नु।
एकदम
अब पेट्रोलदेखि लगायत धेरै बजारमा चाहिँ अब किनि नसक्नु, खाइ नसक्नु, अब यहाँ भन्न मिल्छ कि मिल्दैन थाहा छैन, कतिका घरमा खानेकुराहरू घटाउनु पर्ने अवस्था आएको छ हेर्नु होइन।
एकदम
एक छाक मात्रै खाएर हिँड्ने हो कि के गर्ने हो भन्ने खालको जुन एउटा अवस्थाका चाहिँ जनताहरू छन् होइन। अब यहाँ जनताले चाहिँ एउटा के भन्दाखेरि मुख्य कुरा भनेको सबैलाई प्रत्यक्ष असर पर्ने खालका मुद्दाहरूमा चाहिँ बजेटले खासै गर्न सके, सम्बोधन गर्न सकेका छैन। केही पक्षलाई खुसी हुने गरी र केही पक्षलाई चाहिँ नि देखिने गरी मात्रै बजेट आयो कि जस्तो लाग्छ कि मलाई। किनभने सरकारले एकतर्फ चाहिँ मागिरहेको जस्तो लाग्छ, अब होइन तपाईँहरू सक्षम हुनुहुन्छ भने वृद्ध भत्ता पनि छोडिदिनुहोस् भनेर अनुनय विनय पनि गरिरहेको देखिएको छ होइन।
एकदम भनिराख्नु भएको छ। हो हो।
तर अब केही पक्षलाई चाहिँ तपाईँको अब गरिबलाई त
अनि यसको साटो तपाईँको जस्तो भनौँ न, वृद्धहरूलाई तपाईँहरूले चाहनुभयो सक्नुभयो, आर्थिक स्थिति एकदम राम्रो छ भने नलिनु भन्नुभयो, तर तपाईँको एकदमै गरिब छ, निमुखा छ, जो रोगी असहाय छ, त्यो मान्छेलाई त बढाएर दिनुपर्ने छ होला नि त।
हो
उसो भए त सरकारको दायित्व।
कसरी बढाउँछ तपाईँको? त्यो बढाउने त आफ्नो ठाउँमा छ। तपाईँको अहिले तपाईँले हस्पिटल जानुपर्ने बेला सोचेर जानुपर्ने भएको छ।
एकदम प्राइभेट हस्पिटलमा जाँदाखेरि अब ट्याक्स तिर्नुपर्ने भइसक्यो हेर्नुहोस्।
तपाईँ हामीले ट्याक्स तिर्नुपर्ने भयो। अब राइडिङ सेवा त्यही महँगो हुनेवाला छ हेर्नु होइन।
एकदम
अब यो बत्ती पनि महँगिनेवाला छ हेर्नु है। भनेपछि
प्रष्ट रूपमा 50 युनिटभन्दा माथिको तपाईँको भने भ्याट सहित तिर्नु पर्यो तपाईँले।
भनेपछि यसले चाहिँ जो सक्दैन उसले चाहिँ जो असक्षम छ यो खर्चमा चाहिँ बाँच्नको लागि होइन, जसले चाहिँ उसको कमाइ नै उसको क्षमतै छैन भने चाहिँ ऊ चाहिँ अब मर्ने भन्दा अरू विकल्प चाहिँ के छ त? भनेपछि यसले चाहिँ गरिब मारा नभनेर के भन्ने त होइन। भनेपछि गरिबको यो चाहिँ गरिब यदि गरिबको टाइमलाइनमा छ भने उसलाई न रोजगारको ग्यारेन्टी छ हेर्नु यहाँ होइन, न चाहिँ नि यहाँ प्राकृतिक प्रकोपहरू आइपर्यो भने स्वास्थ्यको चाहिँ उहरू ग्यारेन्टी छ, न सुरक्षाको ग्यारेन्टी छ, केही पनि छैन भनेपछि
एकदम हो। स्वास्थ्य बिमा पनि लगभग कटौती गरिसकेको छ लगभग सरकारले होइन, बजेट छुट्याउनै छोडिसक्नुभयो।
त्यही त यो एकदम छोडिसक्नुभयो भने यो अवस्थाले गर्दाखेरि चाहिँ खास अब एउटा केही वर्गलाई फाइदा पुग्ने होइन, र केही वर्गले चाहिँ लगभग लगभग कसरी बाँच्ने भन्ने एउटा मै अलिकति चिन्तित हुनुपर्ने अवस्थामा पुर्याएको हो कि जस्तो देखिन्छ कि।
एकदम हो। अब यो बजेटमा तपाईँले सुकुम्बासीलाई व्यवस्थापन गर्ने, सुकुम्बासी व्यवस्थापनको लागि रकम छुट्याएको कतै पाउनुभयो?
हजुर, त्यस्तो देखिएन, त्यो देखिएको छैन होइन। अब कतिपय कुराहरूमा अब राम्रो यदि मान्ने हो भने होइन, कृषि लगायत विभिन्न क्षेत्रहरूमा अलिकति सुधारका कुराहरू बजेटले समेट्न सकेको छ होइन। त्यही पनि मलाई चाहिँ के लाग्छ भने यो बजेटमा सरकार चाहिँ कसरी यो सरकार धानिरहने भन्ने पक्षमा चाहिँ एउटा तल्लीन भएको हो कि जस्तो देख्छु क्या मैले। किनभने तपाईँ हाम्रै उपभोग्य वस्तुलाई महँगो बनाएर होइन, तपाईँ हामीसँगैबाट कहीँ न कहीँबाट उसले चाहिँ नि असुल उपर गराउने उसमा लागेको हो कि जस्तो देखिन्छ कि।
एकदम हो, पक्कै पनि हो। अब तपाईँको चाहिँ एक हिसाबले तपाईँले भने जस्तो कर कतिपय दायरा एकदमै फराकिलो बनाएको छ, तपाईँ हामीलाई दिएको जस्तो पनि बढी लिने जस्तो पनि एकदमै सरकार यसमा अस्पष्ट भएको जस्तो देखिन्छ होइन।
हजुर हजुर,
अब यसले गर्दाखेरि तपाईँको चाहिँ चरम रूपमा मध्यमवर्गीयलाई पनि अलिकति असर गर्ने भयो, अब निम्न वर्गलाई त म्याक्सिमम असर गर्ने भयो, उच्च वर्गको लागि धेरै कुराहरू जस्तो अब धेरै आमदानी हुनेहरूलाई झन् ट्याक्स घटाउने भन्ने खालको कुराहरू पनि आइरहेको छ यति बेला।
म्याक्सिमम धेरै असर गर्ने हो। त्यही त, यो यसले चाहिँ अघि नै हामीले भनिहाल्यौँ, यसले यो बजेटले एउटा जुन लेयरमासम्म यिनीहरूले सम्बोधन गर्न सक्नु पर्थ्यो होइन, त्यहाँसम्म चाहिँ यिनीहरूले या त अनुसन्धान रिसर्च गर्न सकेनन् यिनीहरूले होइन, या त उनीहरूले भावना बुझेनन्। अब उनीहरूले कसरी लिए यो कुरो थाहा भएन। तर पनि एउटा कुरा के हुन्छ भने साँच्चै भन्यो भने तपाईँ हामीले एउटा जुन बाटामा हिँड्दा जुन देखिन्छ, जुन वर्ग देख्छौँ भेट्छौँ हामीले होइन, बाटामा हिँड्दाखेरि एउटा पैदल हिँड्ने यात्रुलाई अथवा पैदल हिँडिरहेका मान्छेलाई सम्बोधन हुने गरी आएको बजेट चाहिँ हो जस्तो चाहिँ लागेन मलाई।
एकदमै हो। ए साँच्ची तपाईँको चाहिँ अब महिलाहरूको लागि ब्लू बस सञ्चालन गर्ने रे नि त। अब
होइन, त्यो त एउटा स्टन्ट हो हेर्नु होइन। अब यो किन पनि स्टन्ट हो भने तपाईँ होइन ब्लू होइन, महिलाको लागि छुट्टै, पुरुषको लागि छुट्टै, अब एउटा यो चाहिँ एउटा प्र्याक्टिस हो यो, अब गर्न लागेको सरकारले होला सायद होइन।
निलै बस चाहिँ तपाईँको अब सडकभरि कुद्ने भयो, महिलाहरूको लागि सेफ्टी पनि होला।
किनभने महिलाहरू पुरुषहरू एकै ठाउँ एउटै साधनमा सवारी साधन कुद्दाखेरि एकै अर्कालाई टच हुने होइन, विभिन्न अपराधका घटनाहरू पनि घट्ने, यो खालको कुराहरू कम गर्नलाई एउटा सिटी एरिया, सहरी एरियामा, अब नेपालभरि त के सक्थ्यो होला र होइन, अब सिटी एरियामा कहीँ न कहीँ त्यो कुराहरू अब लागू गर्ला सरकारले
लागू गर्यो भने बरु निःशुल्क पनि गरिदिए आनन्द हुन्थ्यो है।
होइन। अब त्योमा त उल्टो यहाँ तपाईँको राइडरले चाहिँ यो तिर्नु परिरहेको छ कि कर, भ्याट तिर्नु, कर तिर्नुपर्ने आइसकेको छ।
भ्याट तिर्नुपर्ने भइसक्यो, भ्याट तिर्नुपर्ने भइसक्यो, दर्ता अलग गर्नुपर्ने रे होइन।
यो धेरै कुराहरूमा होइन सरकारले कतिपय कुरा त अब सेवाग्राहीबाट मुनाफाबाट सरकारले कर माग्नु उसको अधिकारको कुरा हेर्नु होइन, मुनाफाबाट कर माग्नु अधिकारको कुरा हो सरकारको। तर उसले चाहिँ एउटा भनौँ न एउटा हरेक मान्छेको चाहिँ घाँसै काटेर होइन, एउटा चाहिँ उनी भाँडोमै पुग्ने गरी
एकदम हो। होइन गुरु, जस्तै यसो हेर्दाखेरि नेपालमा नि कक्रोच पार्टी जस्तो जन्मिन्छ कि जस्तो लाग्छ कि अब चाहिँ।
विकल्प त त्यही हो नि त तपाईँको।
अब जागिरेलाई तपाईँको प्रोत्साहन गरियो होइन, तलब भत्ता सबै बढाएको छ, राम्रै गरेको छ, बेरोजगारको लागि के त नि?
हजुर हजुर,
अब हर्कजीले पनि पटक पटक यही कुरा उठाइराख्नु भएको छ।
होइन हो, होइन बेरोजगार भत्ता होइन, बेरोजगारहरूको लागि त अब उही अहिले चाहिँ विभिन्न देशमा पठाउने भन्दा अरू सरकारले केही पनि गरेको छैन हेर्नु होइन।
सरकारले त राजधानी घरमै ल्याइदिने रे नि त होइन।
त्यो खालको चाहिँ ऊ गरेर परिपाटीमा लागेको छ। अहिले रेमिटेन्स भन्दा अरू केही पनि छँदा पनि छैन होइन। खास भन्यो भने हुनुपर्थ्यो के भने सरकारले खासै यो पर्यटनमा पनि त्यति धेरै बजेट आकर्षण भएको देखाएको छैन मैले। पर्यटन क्षेत्रमा, पर्यटकीय क्षेत्रमा जुन एउटा कायापलट हुने गरी जुन सरकारले परिवर्तनको जुन खाका दिनु पर्थ्यो होइन।
अब 12 लाखको रोजगारीको ग्यारेन्टी गरेको हिजो रासोपा सरकारले जुन हिसाबले घोषणापत्रहरू छापिएको थियो, सरकारको नीति कार्यक्रममा पनि त्यो कुराहरू परेको छ।
हजुर,
अब एक वर्षभित्रमा चाहिँ के लाखले रोजगारी पाउने अवस्था देख्नुहुन्छ?
अहिलेसम्म त देख्दिनँ मैले अहिलेसम्म चाहिँ, किनभने
यो बजेटले कतिको म्यान्डेट गर्ला?
अनि यो बजेट पनि त्यहाँ कहाँ सम्बोधन भएको छ भने तपाईँ कस्तो कुरा गर्नुहुन्छ, यो बजेट त यतिसम्म तपाईँको छ कि बजेटले यो हुनेवाला खर्च कहाँबाट जुटाउने भन्नेमा मात्रै केन्द्रित छ कि यो बजेट। तपाईँ मान्नु नमान्नु होइन, विकासका कुराहरू भनेको त ठुला ठुला विकासका आयोजना त अब छैन नै होइन, तर पनि एउटा मानिसहरूको जीवन स्तरलाईमा परिवर्तन ल्याउने एउटा खालका कतिपय कुराहरू समेट्न चाहिँ खोजेको छ होइन।
एकदम हो,
त्यसको पनि स्रोत काहीँ न काहीँ त्यहाँ पनि भ्रष्टाचार नहोला होइन, एउटा चाहिँ नहोला भन्ने सकिँदैन हेर्नु। अब कतिपय कुराहरू अब अनुदानका कुराहरू पनि होलान् होइन।
एकदम हो।
अब हामीले केही काम गरौँ न भन्दाखेरि पनि सरकारले हामीलाई पैसा दिने होइन, दिने ब्याङ्कले हो हेर्नु होइन, हामीले डिपोजिट धरोटी नराखिकन केही दिनेवाला छैन होइन। अब त्यो भन्दा पनि हामीले चाहिँ अब अहिलेको यो बजेटबाट खासै अब मध्यम वर्ग होइन, अब पुँजीपति वर्ग अथवा गरिबहरूले चाहिँ के आशा गर्ने भन्दाखेरि गरिबले आशा गर्ने ठाउँ चाहिँ मलाई देखाइदिनु त, एउटा ठाउँ देखाइदिनु त होइन। गरिबले यो कुरोमा मलाई राम्रो भयो भनेर उसले आशा गर्ने एउटा ठाउँ, किसानले पनि आशा गर्ने ठाउँ देखाइदिनुहोस् होइन। त्यो आशा गर्ने ठाउँ काहीँ न काहीँ हुनु पर्यो र त्यसमा आशा मात्रै होइन, सरकारले सम्बोधन पनि गरेर अगाडि बढ्नु पर्यो कि। भनेपछि भोलि
त्यो अहिले खासै तपाईँले अहिलेसम्म देख्नु भएको?
देखेको छैन मैले चाहिँ, किनभने
अब सरकारले त फेरि 35 वर्षसम्म नआएको सुशासन तपाईँहरू 35 मिनटमै किन खोज्नुहुन्छ, यो धैर्य धारण गर्नुहोस्, एक वर्षसम्म हामी सुशासनकै लागि काम गर्छौँ भनिराख्नु भएको छ।
मरिसकेपछि के काम के सुशासन होइन, जिउँदो भरेको छाकमा के खाने त्यसमा सम्बोधन हुनु पर्यो नि त सरकार भनेर त हुनु परेन भने कि पछि 35 वर्ष कति वर्षपछि चाहिँ हाम्रो परिवर्तन हुँदैछ, त्यतिखेरको लागि बाँधिदिनु पर्ने यहाँ केही पनि नआइकन त्यो त बाँध्दैन हेर्नु होइन।
एकदम हो।
भनेपछि देश भएपछि त एउटा सबै वर्गको लागि चाहिँ एउटा स्थापित हुने गरेर चाहिँ सम्बोधन गरेर बजेट ल्याउन सक्नु पर्यो नि त होइन।
एकदम हो।
कतिपयले बजेटको तारिफै गरेका छन्, हामीलाई पनि केही न केही कुराहरूमा जस मलाई के लागेको थियो भने महँगीलाई चाहिँ केही न केही सम्बोधन गर्छ जस्तो लागेको थियो, अझ महँगी त झन् के गर्थ्यो बढ्ने अवस्थामा आयो हेर्नु।
बढ्ने अवस्था देखियो।
अब यो महँगीको भारमा एउटा सामान्य परिवारले गुजारा गर्न पनि विदेश जानुको विकल्प छैन अहिले हेर्नु होइन।
एकदम हो।
भनेपछि अब हाम्रो नेपाल फेरि कस्तो देश छ भने एउटाले रोजगार पायो भने उसको आश्रित पछाडि दुई चारजना हुन्छन्, यस्तो छ हाम्रो देश, हाम्रो परिपाटी होइन। हामी विदेशमा जस्तो एउटै एउटै सिङ्गल सिङ्गल भएर हिँडिसकेको अवस्था छैन होइन। भनेपछि यस्तो ठाउँमा यस्तो स्थानमा होइन अब कसरी चाहिँ अब घर व्यवहार चलाउने त, कसरी चाहिँ भान्सै महँगो भएपछि त होइन, हामीले हाम्रो मात्रै हेरेर हुँदैन कि जसका घरमा बेलुका खाने नै छैन होइन, त्यस्तो पक्षलाई होइन, त्यस्तो खालको परिवारमा होइन कसरी बितिरह होला त
एकदम हो। होइन, तपाईँसँग केही पनि भएन, केही पनि छैन भने त सरकारले पालिहाल्छ त। सुकुम्बासी अब होल्डिङ सेन्टरहरू राखेका छन्
त्यसमा होइन।
होइन र?
त्यतातिर किनभने त्यो एउटा कल्पना मात्रै हेर्नु होइन, किनभने होइन
केही छैन भनेर सुकुम्बासी भनेपछि सुकुम्बासीलाई त केही न केही गर्ला नि त सरकारले।
त्यो सुकुम्बासीलाई पनि अब होइन, त्यो एउटा सुकुम्बासीसम्म त्यस्तो खालको वर्गको पहुँच पनि पुग्दैन हेर्नु होइन। किनभने जस्तो नेपाल भनेको विभिन्न खालका आदिवासीदेखि लिएर विभिन्न जनजातिहरू बस्ने बसोबास भएको देश हो हेर्नु होइन। भनेपछि यहाँनिर गरिबको भान्सा महँग्याइदिने बित्तिकै के हुन्छ भन्दाखेरि सबैको अस्तव्यस्त हुन्छ। उनीहरू चाहिँ नि एउटा भनौँ न पहिला जस्तो अब तरुल गिट्ठा भ्याकुर खोजेर खाने जङ्गल पनि छैनन् हेर्नु होइन। अब त्यो पनि एउटा अप्ठ्यारो छ।
एकदम हो, जङ्गल त अतिक्रमण भइसकेको छ।
भनेपछि अहिले अतिक्रमण भइसकेको छ। भनेपछि त्यो यसले गर्दाखेरि यो अहिलेको जुन बजेट छ यसले चाहिँ अब कति कुराहरूमा सरकारलाई लाग्ला होइन, तर पनि हामीले मेरो नजरमा चाहिँ एउटा गरिब मारा भन्यौँ नि अघि हामीले होइन, गरिब मारा नै हो जस्तो लाग्छ मेरो नजरमा चाहिँ।
एकदम हो। अब तपाईँले भन्दै गर्दाखेरि यो गरिब मारा भन्दै गर्दा नि भनेपछि सरकार अब यो बजेटको आधारमा हेर्दाखेरि एक किसिमबाट असफलतातिर जाँदै गरेको अवस्था हो।
हजुर, जान सक्छ।
कसरी व्याख्या गरौँ यो?
भोलि यो कुराहरूमा यदि सरकारले सचिएर सम्बोधन गर्न सकेन भने होइन, सरकारले आक्रोश, जनताको एउटा आक्रोशको आवाजहरू जनता सरकारसम्म पुग्न सक्छ, जसले सरकार नढल्ला भन्नु पनि सकिँदैन। त्यो आक्रोशले त एउटा भोको पेटले त जे पनि गर्छ त होइन, किनभने गरिबको भोको जब पेट भोको बस्न थाल्छ तब सरकारमा को छ त्यसले हेर्दैन कि
एकदम हो। अब प्रधानमन्त्रीज्यू तपाईँको चाहिँ उपयुक्त समय आएपछि बोल्ने भनेको यो जुन अहिले यतिखेर आएर उहाँ बोल्नुभयो कतिको उपयुक्त समय हो तपाईँको ज्योतिषी हिसाबले हेर्दाखेरि?
होइन। त्यो त अब उहाँ आउनुहुन्छ बोल्नुहुन्छ भनेर हामीले हिजो अस्ति दिनकै भनिराखेकै हो, तैपनि उहाँ आइ पनि दिनुभयो होइन, उहाँको लागि चाहिँ अब ठिकै छ, उहाँ आउनु
एकदम लगभग बोल्दै बोल्नुहुन्न जस्तो लागेको थियो, प्रधानमन्त्री अब बोल्ने भएर निस्किदिनु भयो नि।
दबाब पनि हो एउटा, तपाईँ हाम्रो दबाबले पनि काम गर्यो केही न केही होइन।
हो,
र कतिपय प्रतिपक्षीहरूले पनि भनिदिनु भयो त्यहाँ बसेर होइन। अब कतिपय तर हर्क साम्पाङ चाहिँ एउटा ऊ सौता सौता जस्तो कि एउटी आयो अर्को जाने, अर्को आयो अर्को जाने जस्तो चाहिँ भइरहेको छ होइन।
एकदमै हो। साथी के हो उहाँहरूको दोहोरी यतिखेर यो?
त्यो चाहिँ एउटा भनौँ त्यस्तो हुन्छ नि त होइन, अब त्यस्तै खालको चाहिँ ऊ देखिन्छ व्यवहार है
अब बालेनजी अब बोलेर जानुभयो, फेरि हर्कजी पछि आएर फेरि अब के के हो भन्ने हो, यहाँ त अचम्मै छ फेरि अब।
भन्ने हो। त्यो एउटा भनौँ न एउटै चाहिँ एउटा त्यस्तो खालको व्यवहार देखिरहेछ होइन। त्यसरी पनि अगाडि बढ्नु उपयुक्त होइन, किनभने भोलि बालेन शाहले पनि बोलेर अथवा उहाँहरूको समस्याहरू हेरेर यही सीमा विवादमा बालेन बोलेकै विषयमा पनि हर्क साम्पाङले अरू कुराहरू सुझावहरू दिन सक्नुहुन्थ्यो होला होइन।
एकदम हो।
अब यो कुराहरूमा उहाँले जानेर नजानेर जे देख्यो उहाँले ठाडै बोलिदिनु भएको पनि हुनसक्छ होइन, किनभने त्यहाँनिर व्यवहार जे देख्नुभयो त्यही भनिदिएको पनि हुनसक्छ।
होइन, हर्कजी त यतिखेर स्थानीय चुनावको लागि भनेर दौडधुप गरिराख्नु भएको छ, धरानतिर फलानालाई जिताउनुहोस् है, जसरी पनि जिताउनु पर्छ भनेर लागि पर्नु भएको छ। के चुनाव लागेको हो स्थानीय?
ठिकै छ, उहाँ अलिकति चुनावप्रति अलिकति उहाँको अभिव्यक्तिहरू पनि पछिल्लो समयमा अलिकति के चुनाव अब आउँदो स्थानीय चुनावमा केन्द्रित हुँदै गरेको देखिन्छ होइन।
एकदम हो।
अब हर्क साम्पाङले चाहिँ एउटा आफ्नो चुनावी अभियानलाई अलिकति अरूले भन्दा अलिकति चाँडो सुरु गरेको हो कि जस्तो देखिन्छ कि उहाँको
होइन, उहाँलाई छनक मिलिसक्यो होला लगभग लगभग तपाईँको हिजोको दिनको आम चुनावमा, मध्यावधि चुनावमा पनि अरू नखट्ने बेलामा उहाँ खटिसक्नु भएको थियो।
गरिसक्नु भएको छ, मलाई अनुभव छ उहाँलाई
अब स्थानीय हिसाबमा पनि उहाँ एकदमै अब चाहिँ अगाडि बढिराख्नु भएको छ होइन।
एकदम ठिकै हो। त्यो आफ्नो पार्टीलाई होइन, उहाँ त एक्लै हुनुहुन्छ पार्टीभित्र पनि होइन, एउटै हो नि त उहाँ त, अरू पनि हुनुहुन्छ। तर मैले भन्नु खोजेको के हो भने अब जसरी हर्क साम्पाङको एउटै राम्रो पक्ष के हो भने उहाँले आफ्नै पार्टी निर्माण गर्नुभयो कि,
अबको यो बजेटले शिक्षा क्षेत्रमा कतिको चाहिँ योगदान पुर्याउला तपाईँको विचारमा?
शिक्षा क्षेत्रमा ठुलै परिवर्तन हुने अपेक्षा अरूले पनि राखेका छन्, मलाई पनि लाग्छ परिवर्तन हुन्छ भनेर होइन, मलाई लाग्छ, अपेक्षा मैले पनि राखेको छु।
अब टिचरहरूको जागिरको तलब बढेपछि त पक्कै पनि जाँच जागर चढ्छ होला नि त।
होइन, तलब लगायत विभिन्न अब भनौँ न एउटा विद्यार्थीलाई चाहिँ पढ्ने अधिकारलाई एउटा सुनिश्चित गरेर एउटा जुन छिटो छरितो रूपमा नेपाललाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरको शिक्षा दिनुपर्छ भनेर जुन एउटा शिक्षाको क्षेत्रमा सकारात्मक एउटा ऊहरू देखिन्छ, हेर्नु मैले चाहिँ देखेको छु है।
एकदम हो। अब बालेनजीले आफ्नो छोरीलाई पनि तपाईँको सरकारी विद्यालयतिर कुदाउनु भयो भने त सरकारी विद्यालयहरू पनि टनाटन भर्थ्यो होला नि त पक्कै पनि होइन?
अनि कुदाउनुहुन्छ उहाँले पक्कै, किनभने उहाँ मलाई विश्वास छ, किनभने उहाँ एउटा कस्तो भने एउटा आस्था राष्ट्रियताप्रति एउटा विश्वास राखेर, किनभने महानगरपालिकामा मेयर हुँदै गर्दाखेरि उहाँले जुन एउटा शिक्षक सामुदायिक स्कुलहरूमा जुन एउटा परिवर्तन ल्याउन जुन उहाँले कटिबद्ध भएर सक्षम हुनुभयो होइन, यसमा उहाँको चाहिँ बोर्डिङहरू स्कुलहरू भन्दा बढी चाहिँ यो सामुदायिक स्कुलहरूप्रति चाहिँ बढी उहाँको आस्था छ कि जस्तो लाग्छ कि मलाई व्यक्तिगत रूपमा।
पक्कै पनि कुदाउनुहुन्छ। तपाईँलाई विश्वास छ? एकदम हो। पछिल्लो समय अब तपाईँको चाहिँ उहाँले जे छोए पनि त्यो बिकिहाल्ने होइन, तपाईँको चाहिँ अब यता चिजको से चिज भन्ने बित्तिकै बिकिहाल्ने, सबै सर्टेज भइहाल्ने।
एकदम
यति बेला तपाईँको जुत्ता चाहिँ एकदमै चर्चित छ होइन, बालेन जुत्ता यहाँ पाइन्छ भनेर धमाधम गोल्ड स्टार जुत्ता बेच्न थालिसक्नु भएको छ।
गोल्ड स्टार जुत्ता होइन, अब त्यो
हिजोको दिनमा माओवादी कालमा माओवादी लाउने जुत्ता भन्थ्यो होइन, अब यहाँ प्रधानमन्त्रीले लाउने जुत्ता भनिसक्नु भएको छ।
हजुर
तपाईँलाई पनि रुचि छ जुत्ता लगाउनलाई?
होइन, त्यो चाहिँ एउटा कुरा के भने उहाँले दुईटा कुरा भयो कि बालेन शाहको के भयो भने एउटा चाहिँ अब यो चाहिँ मोडेलहरूले गर्ने एउटा प्रवृत्ति प्रमोसन ब्रान्ड एम्बेसेडर जस्तो हो होइन।
यहाँ प्रमोसन जस्तै भयो, ब्रान्ड एम्बेसडर जस्तै भयो क्या।
तर उहाँको एउटा आशय पनि बुझ्नुपर्छ हामीले, उहाँको आशय भनेको चाहिँ नेपाली प्रोडक्टलाई माया गरौँ भन्ने नै कुरा हो, यो पनि बुझ्नुपर्छ है फेरि हामीले होइन, किनभने नेपालमै भएको उत्पादनलाई चाहिँ हामीले माया गरौँ, प्रयोग गरौँ भनेर उहाँले चाहिँ यो जनचेतना दिन, जनभावना दिन खोज्नु भएको हो होइन।
हजुर हो।
हाम्रो चाहिँ यो आयातित भन्दा यो नेपालमै भएको वस्तुहरूलाई चाहिँ हामी प्रमोट गरौँ, अगाडि बढौँ भन्ने आशय हो
तर प्रमोट गर्दा विदेशी राणा जस्तो व्यक्तिलाई व्यक्तिकै जुत्ता चाहिँ गएर तपाईँको प्रमोट गर्नुपर्छ भन्ने त नहोला नि त, अरू पनि छन् होला।
होइन। विदेशी राणा नै होइन, यस्तो होइन, अरू पनि होला नि नेपालमै उत्पादन भएका। अनि एउटा चाहिँ अब त्यो एउटा त्यसरी बुझ्नु पऱ्यो कि हामीले अब ब्रान्ड एम्बेसिडरले पनि तपाईँको अब विभिन्न विदेशी उत्पादनको त उहाँले प्रमोसन गर्नु भएको छैन नि त, त्यसमा नेपालीमै भएको उत्पादनलाई चाहिँ हामीले प्रमोट गरेर अगाडि बढौँ। अब व्यक्तिगत रूपमा नलिउँ कि अब विदेशी राणा, अब त्यो गोल्ड स्टार भन्ने बित्तिकै अब विदेशी राणा ल्याएर जोडिन्छन् हेर्नु है, किनभने
एकदम हो। होइन, बालेनजी र हर्कजीको त मजा छ यति बेला होइन। अब यति बेला चाहिँ बालेनजीको गोल्ड स्टार जुत्ता चलिरहेछ भने उतापट्टि फेरि हर्कजीको चमेली हिटर आइरहेछ नि, थाहा पाउनुभयो तपाईँले गर्मी महिनामा?
मैले हेरेको थिएँ त्यो अलिकति होइन, त्यो यस्तो छ उहाँहरूको एउटा अब त्यो चाहिँ अलिकति हर्क साम्पाङजीको चाहिँ त्यो नितान्त उहाँहरूको सम्बन्धलाई लिएर होइन विभिन्न टिका टिप्पणीले गर्दाखेरि भोलि हामी अब अर्कै समाजमा छौँ नि त, हामी होइन सामाजिक प्राणी हौँ होइन, समाजमा छौँ, भोलि गएर अब ती महिलाको पनि अब केही न केही ऊहरू होला होइन, उहाँले पनि विभिन्न अब आफूलाई चाहिँ हिजोको कुरामा पनि त अब उहाँहरू चाहिँ डिप्रेसनको शिकार हुने महिलाहरू पनि होइन, अनायासै कि समाजले यतिकै अनायास भनेर नि होइन डिप्रेसनको शिकार हुने।
एकदम हो।